शुभयात्रा, राम्रोसँग जसरी आयो त्यसरी राम्रोसँग पुग्ने घरमा।
शुभयात्रा राम्रो।
दही खाऊ, बाटो तिनचोटि खुलाइदिनु बुढा।
अँ, गुलियो त।
यसो घुम्ने भनेर हिँडेको, झन् डिले भइहाल्यो। ल जाऊ माइजूलाई बाई भनेर आऊ। अब एकदम डिले भयो, यहाँ पो घाम लागेको छ त नि। उहाँ काठमाडौँमा चाहिँ सुनै भएको कारणले चाहिँ फ्लाइट टाइममा हुन सकेको छैन, डिले भयो। अब 11:30 हुन्छ होला, त्यही भएर अब छोरीलाई। अनि तिमी जाने हो त?
ल पानी स्वाट्ट पार्यो, स्वाट्ट पार्यो, खाली
हेलो हेलो साथीहरू, गुड मर्निङ, टसी डेले सम्पूर्णमा। फेरि पनि नयाँ दिनसँग नयाँ भ्लग लिएर म मेरो युट्युब परिवारको साथमा उपस्थिति भइसकेको छु।
अब ड्याडी एकछिनमा है मम्मी।
आज हेर्नु न, 4 हप्ता बितेको पनि थाहै भएन, जिना छोरी फेरि पनि युएसए फर्किने टाइम भइसकेको रहेछ। अब जिना छोरीलाई अहिले चाहिँ भरतपुर एयरपोर्टमा पुर्याउनलाई हामी यहाँबाट खदा लाएर बिदाई गर्न लागिरहेछु जिना छोरीलाई। अब साथमा चाहिँ यता रोजिना छोरी जान्छ। खै हाई हेलो गर्नु पर्दैन।
हाई।
अनि ल अब ड्याडीले यसो के
ड्याडी बोल्नु पऱ्यो।
ल
अरे खदा लगाइदिनु, खदा लगाइदिनु पहिला।
मैले यहाँबाट स्टार्ट गर भनेको गरेन त।
शुभयात्रा,
खदा लाउने हो।
नि
ल ल शुभयात्रा राम्रो।
शुभयात्रा, राम्रोसँग जसरी आयो त्यसरी राम्रोसँग पुग्ने घरमा, बाटोमा केही अप्ठ्यारोहरू नपरोस् छोरीलाई।
बस्ने।
ल दही खाऊ, तिनचोटि खुलाइदिनु बुढा।
अँ, गुलियो त।
अनि मेरो छोरीलाई अमिलो दही खुवाउँछ त।
गुलियो।
गुलियो दही खुलाउने हो नि त,
ए, मैले खाने हो?
खाऊ।
अब तिमीले खाने।
म बिहान दही खान्छु।
होइन, कति खान्छ त्यति मात्रै खाऊ न, धेरै खान पनि।
राम्रोसँग बहिनीलाई पठाउने, झगडा नगर्ने। दिन्न ड्याडी आशीर्वाद दिन्न।
मिठो।
ड्याडीले के दिनु भयो?
13 वर्षपछिको भेटघाट होइन सकियो। अब उता गएर सबै भेटघाट, मिठो मिठो गफ चाहिँ अब फोनबाट
अनि खादा त लगाइदिएन नि त।
दिएन नि त।
हुन्छ।
मम्मीलाई
छोरी 4 हप्ताको नेपालको घर, के अरे नेपालको घरको बसाइ कस्तो भयो फ्यामिलीसँग?
रमाइलो भयो,
रमाइलो मात्रै भयो? कतिको इन्जोय गरे सबैलाई भेटघाट गर्नु पाउँदा है?
खुसी लाग्यो। हाई हेलो।
अब कहिले आउने यो पनि भनिदेऊ न।
अब छिटै आउने फेरि, मलाई अहिले जानु मन छैन।
हो, हेर्दा हेर्दै छुटिसक्यो।
कुकुर छैन नि?
कुकुर थुनेछ, सक्छ तिमीले? अहिले ड्याडीले लान्छ
ए भाइ, यो त छ, यही प्लस हो। कहाँको चप्पल लगाएँ मैले भित्र?
भाइ।
के भयो?
छोरी दुइटालाई पुऱ्याउन जान पर्यो आज। साँच्चीकै डिले त डिले भइहाल्छ नि। यस्तो छ त हेर्नु त साथीहरू, मौसम
अब धेरै भएको त कि चाँडै उठेर हो।
अलि छिट्टै पुगेर काठमाडौँमा यसो घुम्ने भनेर हिँडेको, झन् डिले भइहाल्यो। ल जाऊ माइजूलाई बाई भनेर आऊ। ल बसिसकेको त गाडीमा, गाडी लाग्छ भन्ने थियो।
गाडी लाग्छ।
ल बस छोरी, ल म स्कुटीमा आउँछु।
बाई भ्लग।
ल मलाई अलिक सन्चो भएन कि आज।
बाई, राम्रोसँग आउनु है।
आमा सामान पनि प्याक भएछ त गाडीमा बिचरा।
गाडीमा।
होइन जान्न, म स्कुटीमा जान्छु, स्कुटीमा जानु। ल ल ल बाई। ल टाइगर यतापट्टि नै टाइगर छ। हामी जिना छोरीलाई पुऱ्याउन भरतपुर एयरपोर्टभित्र छिरिसक्यो है त साथीहरू।
गाडी पार्किङ गरेर सामान पनि निकालिसकेको रहेछ। भरतपुर एयरपोर्ट, चितवन भरतपुर एयरपोर्ट। आज जिना छोरीलाई पुऱ्याउन आएको। 8 बजेको फ्लाइट चाहिँ डिले भएर 10:30 भन्दैछ। 10:30बाट पनि उता अझै 11 नै बज्छ होला साथीहरू। त्यही भएर म र मेरो बुढो चाहिँ अब बच्चा दुइटालाई छोडेर अनि त्यहाँभित्र उनीहरूको साथी पनि आएछ, दाईहरू दुई चारजना छ भित्र। अब साथी पनि भएको भएर म र मेरो बुढा चाहिँ अब घरतिर फर्किन्छु। छोरीहरूलाई यहीँबाट बिदा गर्छु है त। ल बाई भन्थ्यो नि त। ल ल बाई, शुभयात्रा मेरो जिना छोरी र रोजिना छोरी। अनि भोलि फेरि जिना छोरी केटिएमबाट चाहिँ युएसए हुन्छ। अग्रिम शुभकामना, शुभयात्रा मेरो छोरीलाई भन्दै फेरि पनि बाई। बहिनीलाई राम्रोसँग पुऱ्याएर आउने, एकदम राम्रोसँग घुमाउने बहिनीलाई, कहाँ कहाँ के के छ, के के किन्नु छ, माडा किन्ने भने चाहिँ बहिनीलाई त्यो माडाहरू किनेर पठाउने। अनि बहिनीलाई राम्रोसँग पुऱ्याएर, अनि मैले भन्दैछु त राम्रोसँग पुऱ्याएर राम्रोसँग आउने, राम्रोसँग आउने। साथी छ नि त होइन, तिम्रो पनि साथी छ, साथीसँग दुवैजना राम्रोसँग आउने। वहाँबाट बहिनीलाई एयरपोर्टभित्र हालिसकेपछि चाहिँ हामीलाई कल गर्ने, अनि त्यसपछि आफूहरू पनि तुरुन्तै फर्किने। अब ऊ भित्र पसेपछि वेटिङ रुममा गएपछि त के काम होइन। अनि भोलि नै चितवन फर्किने तिमीहरू पनि। ल।
1 hour छिटो। त्यो यसो गर्नु पर्दैन है चाबी। उयो वेट धेरै भयो त। 24 ठुलोमा हाई भन्नु। अब यसमा झन् 7 केजी यो नि एउटा जोख्नुपर्छ एकचोटि। ओ my God, मलाई टेन्सन भयो त। 1 केजी के गर्दैन होला है?
हिँड्नु गर्दैन।
1 केजी त हो। जम्मा 1 केजी हो।
कति भएछ?
होटल पनि त्यहाँ।
एकजना यता बस्नु है। टिकट सिकट सोध्दैछ हुन्छ कि मान्छेको दिमाग खराब हुन्छ।
यो हेर होइन।
कसरी भयो नि यो सिस्टममा फेरि प्याक छ, कता टाइट हुन्छ फ्लाइट कतारको, अरू जस्तो खाली हुँदैन।
त्यही भएर।
यो अब कारवाही पर्ने पर्छ फेरि बरु माथि नै घुमाएर हाम्रो सिस्टममा हुँदैन।